खुसीको दिन हो यो मेरो लागि पनि र धेरैजना विद्यार्थीहरूको लागि पनि हो। 70,077 विद्यार्थी मध्ये 10,183 जना आज दीक्षान्त हुँदै हुनुहुन्छ।
गरेँ जुन पिएचडी गर्नलाई मैले धेरै अगाडि नै कोसिस गरेको थिएँ, तर एउटा महिला भएको नाताले बिहे गर्नु पर्यो, सन्तान जन्माउनु पर्यो, घर बनाउनु पर्यो, हरेक सकिएपछि आज चाहिँ 60औँ वर्ष भए पनि मैले पिएचडी गर्न पाएकोमा यो खुसी चाहिँ मेरो supervisor Professor Doctor Amar Prasad Yadav sir, उहाँ चाहिँ अहिले चाइनामा हुनुहुन्छ।
संकाय अन्तर्गतको चाहिँ यो जुन सर्टिफिकेट मैले पाएँ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, म नेपालीको विद्यार्थी हुँ। म नेपालीको विद्यार्थी आउने क्रममा चाहिँ जनसङ्ख्या अध्ययन भनेर आयो र मैले म जस्तै सयौँ विद्यार्थी साथीहरूलाई सोधिराखेको छु। उहाँहरूले भन्नुहुन्छ नेपालीको जनसङ्ख्याको आएको छ, जनसङ्ख्याको अर्थशास्त्रको आएको छ, अर्थशास्त्रको अर्कोको आएको छ, अर्कोको आएको छ। धेरै साथीहरूसँग यो गुनासो रहेको र टियुले यसलाई कसरी सम्बोधन गर्छ भन्ने कुरामा यो कुरा चाहिँ म यो सम्बन्धित निकायसम्म पुग्नको लागि आग्रह गर्दछु।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूमा। म राजेन्द्र केरुङ उपस्थित छु। फालेलुङ टिभी हेरिरहनु भएको छ। दर्शकहरू, हामीले विभिन्न प्रकारका सामग्री यहाँहरूमा निरन्तर पस्किँदै आएका छौँ र आज भने अलिकति फरक ढङ्गको सामग्री रहनेछ। दर्शकहरू, आज म यो पुल्चोक क्याम्पसको यो प्राङ्गणमा छु। त्रिभुवन विश्वविद्यालयको 45औं यो दीक्षान्त समारोहमा छु। आज खुसीको कुरा यहाँहरूलाई सुनाउन चाहन्छु। आज मेरो व्यक्तिगत कुरा पनि थोरै म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। आज अत्यन्तै खुसीको दिन हो यो मेरो लागि पनि र धेरैजना विद्यार्थीहरूको लागि पनि हो कि त्रिभुवन विश्वविद्यालय जो नेपालकै सबैभन्दा पुरानो विश्वविद्यालय हो, असार 11 गते विक्रम सम्वत 2016 साल अथवा 25 जुन 1959मा स्थापित भएको त्रिभुवन विश्वविद्यालय यो विश्वकै 15औं ठुलो विश्वविद्यालय हो। र आज यो पछाडिको प्राङ्गण देखिरहनु भएको छ। प्राङ्गणमा अत्यन्तै ठुलो माहौल छ। यहाँ विशेष गरेर त्रिभुवन विश्वविद्यालयबाट स्नातक, स्नातकोत्तर, विद्यावारिधि, एमफिल र पिएचडी उत्तीर्ण गरेका विद्यार्थीहरूलाई यस त्रिभुवन विश्वविद्यालयले सम्बोधन गर्ने गरेको छ र दीक्षान्त यो कार्यक्रम गर्दै आएको छ। र यसै क्रममा आज यो 45औं दीक्षान्त समारोह हो। आज पौष 3 गते यो भव्य समारोह भइरहेको छ। पटक दीक्षान्त समारोहमा कुल 70,077 विद्यार्थी मध्ये 10,183 जना आज दीक्षान्त हुँदै हुनुहुन्छ। र दीक्षान्तमा विशेष गरेर स्नातक, स्नातकोत्तर र विद्यावारिधिमा सर्वोत्कृष्ट अङ्क हासिल गर्ने विद्यार्थीहरूलाई प्रमुख अतिथिको हस्तबाहुलीबाट प्रमाणपत्र तथा मेडलहरू पनि प्रदान गरिने भएको छ। र आज चाहिँ यो समारोह विशेष गरेर बङ्गलादेशको ढाका विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर मोहम्मद अख्तरुज्जमानको विशेष सम्बोधन रहेको छ भने शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको पनि विशेष सम्बोधन रहनेछ र यसै गरी राष्ट्रका उच्च पदस्थ व्यक्तित्वहरूको पनि उपस्थिति रहनेछ। र आज खुसीको कुरा सुनाउँछु म तपाईँहरूलाई। आज म पनि पशुपति बहुमुखी क्याम्पसबाट स्नातक तहमा आज दीक्षान्त हुन आएको छु। सबैभन्दा खुसीको कुरा सुनाउँछु यहाँलाई। यो मेरो धेरै लामो सङ्घर्ष छ। यसभित्र 59 सालमा एसएलसी उत्तीर्ण गरिसके पश्चात 60 र 61मा पाँचथर बहुमुखी क्याम्पसमा पढ्दा पढ्दै विविध कारणवश अध्ययन रोकिएको थियो र पुनः 2071 सालदेखि निरन्तर पशुपति बहुमुखी क्याम्पसमा अध्ययन सुरु गरे पश्चात अहिले यो मानविकी संकायबाट मास कम्युनिकेसन तथा जर्नलिजममा आज म दीक्षान्त हुँदैछु र यस अर्थमा पनि म अत्यन्तै खुसी छु र यो खुसीको कुरा आम सम्पूर्ण दर्शकहरू र शुभचिन्तकहरूलाई सुनाउन चाहन्छु। र आजको यो विशेष माहौल म तपाईँहरूलाई देखाउनेछु। कृपया अन्तिम चरणसम्म हामीलाई सँगै रहेर हेरेर साथ दिनुहोला।
लाई जोइन गर्दै हुनुहुन्छ श्री दिल्लीराम उप्रेती, प्राध्यापक डाक्टर सुधा त्रिपाठी, प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा, माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं सहकुलपति गिरिराजमणि पोखरेलज्यू, प्रमुख अतिथि उपकुलपति ढाका विश्वविद्यालय प्राध्यापक डाक्टर मोहम्मद अख्तर उस्मान। धन्यवाद। अब नेपालको राष्ट्रिय गानको धुन बजाइदिनु हुन शाही सैनिक ब्यान्डलाई अनुरोध गर्दछौँ। अब स्वस्ति वाचनका निमित्त बुढानीलकण्ठ वेद विद्याश्रमका प्राचार्य प्रकाश रूपाखेती सहित बटुकहरूलाई स्वस्ति वाचन पाठ गरिदिनु हुन अनुरोध गरिन्छ।
सन्तरे। राहोर्बाहुबलं करोतु सततं केतोकुलशोन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेण कोलाग्रह। ब्रह्मा मुरारे त्रिपुरन्धकारे भानो ससेवो निशितो बुधश्च गुरो सर्वकरा।
यस गरिमामय दीक्षान्त समारोहको अध्यक्षता गरिरहनुभएका माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं सहकुलपति श्री गिरिराज मणि पोखरेलज्यू, यस 45औं दीक्षान्त समारोहका प्रमुख अतिथि मित्र राष्ट्र बङ्गलादेशको प्राचीन विश्वविद्यालयको रूपमा परिचित ढाका विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर मोहम्मद अख्तरुज्जामानज्यू, विभिन्न विश्वविद्यालय तथा प्रतिष्ठानका वर्तमान तथा पूर्व उपकुलपतिज्यूहरू, त्रिभुवन विश्वविद्यालयका शिक्षा अध्यक्षज्यू, रजिस्ट्रारज्यू, त्रिवि सभाका सम्पूर्ण आदरणीय सभासदज्यूहरू, नेपालका प्रतिष्ठित शिक्षाविद, प्राध्यापक, कर्मचारीहरू, दीक्षित हुने विद्यार्थीवर्ग, अभिभावकज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी तथा उपस्थित सम्पूर्ण महानुभावहरू, आज हामी त्रिभुवन विश्वविद्यालयको स्वर्णिम समारोहको रूपमा 45औं दीक्षान्त समारोह मनाइरहेका छौँ। यस गरिमामय दीक्षान्त समारोहको अध्यक्षता गरिरहनुभएका माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं त्रिभुवन विश्वविद्यालयका सहकुलपति, यस समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी प्रमुख अतिथिको रूपमा भाग लिन आउनुभएका ढाका विश्वविद्यालय बङ्गलादेशका उपकुलपति प्राध्यापक डाक्टर मोहम्मद अख्तरुज्जामानज्यू, त्रिभुवन विश्वविद्यालय सभाका सभासदज्यूहरू, उपस्थित सम्पूर्ण शिक्षाविद, शिक्षाप्रेमी, विशिष्ट महानुभावहरू, दीक्षित हुने विद्यार्थीवर्ग, अभिभावकज्यूहरू लगायत उपस्थित सबैलाई म विश्वविद्यालय परिवारको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। स्नातक, स्नातकोत्तर, एमफिल, डिएम, एमसिएच र पिएचडी उत्तीर्ण गरी 2075 साल आषाढ 1 गतेदेखि 2076 साल ज्येष्ठ 31 गतेसम्ममा ट्रान्सक्रिप्ट लिई ग्रेस लिस्टमा समावेश भएका कुल 70,077 विद्यार्थीहरूमध्ये दीक्षान्त समारोहमा सहभागी हुन चाहेका 10,183 जना विद्यार्थीहरू आज सम्पन्न हुन गइरहेको यस दीक्षान्त समारोहमा सहभागी हुनुभएको छ। राष्ट्रिय स्तरमा विषयगत जनशक्तिकी आवश्यकताको प्रक्षेपण नभएको त्रिविवि आफैले परम्परागत शैलीमा जनशक्ति उत्पादन गर्नु परेको आजको यथार्थ हो। त्रिभुवन विश्वविद्यालय अन्तर्गत अध्ययन संस्थान र संकायहरूले सञ्चालन गरेको शैक्षिक कार्यक्रमहरू राष्ट्रिय स्तरमा मात्र ख्याति प्राप्त नभई अन्तर्राष्ट्रिय स्तरमा समेत उत्कृष्ट रहेका छन्। हालको परिवेश अनुसार प्रतिस्पर्धी जनशक्ति उत्पादनका लागि हामीले गुणस्तर सुधारमा थप सुधारमा समेत विशेष ध्यान दिनुपर्ने आवश्यकता रहेको छ। यति मात्र होइन, भोलिका दिनमा त्रिभुवन विश्वविद्यालयले राष्ट्र निर्माणको क्रममा देशलाई आवश्यक पर्ने दुर्लभ जनशक्ति जस्तै tunnel engineering, railway engineering, seismology, gemology, mining engineering जस्ता विधाको जनशक्ति उत्पादन गर्नुपर्ने आवश्यकता एकातिर छ भने अर्कोतर्फ देशको खेलकुद, कला, संस्कृति, इतिहास, भूगोल, प्राचीन सम्पदा संरक्षण तथा सम्वर्धनका लागि विज्ञ जनशक्ति उत्पादन गर्न विशेष योजनासहित अगाडि बढ्नुपर्ने आवश्यकता छ। यसैगरी राष्ट्र तथा विश्व बजारले माग गरे अनुसार सञ्चालनमा रहेका कार्यक्रमहरूलाई एकातिर परिमार्जन गर्दै लैजानुपर्ने छ भने अर्कोतर्फ माग अनुसार नयाँ कार्यक्रमहरू सञ्चालन गरी उच्च शिक्षाको लागि विदेशी विद्यार्थीहरूको सङ्ख्यालाई पनि न्यूनीकरण गर्दै जानु परेको छ।
MA Mathematics, MA Nepali, MA Nepal Bhasa, MA Political Science, MA Population Studies, MA Psychology, MA Rural Development, MA Sociology, MA Strategic Studies, MA Fine Arts, MA Counseling Psychology, MA Anthropology, MA Linguistics, MA History, MA International Relation and Diplomacy, MA Conflict Peace and Development Studies, MA Social Work, MA Crisis Management, MA Security Peace and Development Studies, MA Sanskrit, MPhil in Population Studies, MPhil in English, MPhil in Nepali, MPhil in Sociology, MPhil in Anthropology, MPhil in Economics, PhD Anthropology, PhD Economics, PhD English, PhD Geography, PhD History, PhD Journalism, PhD Nepali, PhD Political Science, PhD Rural Development, PhD Sociology, PhD Psychology, PhD Nepalese History, Culture and Archaeology. उपाधिका निमित्त तोकिएका सबै आवश्यकता पुरा गरी परीक्षा समेत उत्तीर्ण गरेका 57 ग्रेस लिस्टमा समावेश विद्यार्थीहरूको।
फिल तथा पीएचडी उपाधिका निमित्त तोकिएका सबै आवश्यकता पुरा गरी परीक्षा समेत उत्तीर्ण गरेका 57औं ग्रेस लिस्टमा समाविष्ट विद्यार्थीहरूलाई सम्बन्धित उपाधि प्रदान गर्न धन्यवाद।
57औं ग्रेस लिस्टमा समाविष्ट विद्यार्थीहरूलाई सम्बन्धित उपाधि प्रदान गर्न सभाको अनुमति होस् भनी निवेदन गर्दछु। कृषि र पशु विज्ञान अध्ययन संस्थान अन्तर्गतका सबै विद्यार्थीहरूलाई उठिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
समारोहका अध्यक्ष एवं माननीय सहकुलपतिज्यू, त्रिभुवन विश्वविद्यालयको नियमानुसार चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गतका Bachelor of Optometry, Bachelor of Medicine and Bachelor of Surgery, Bachelor of Ayurvedic Medicine and Surgery, Bachelor in Audiology and Speech Language Pathology, Bachelor of Dental Surgery.
माननीय सहकुलपतिज्यू, Honorable Minister for Education, Science and Technology, Government of Nepal and Pro-Chancellor of Tribhuvan University, His Excellency Mr. Giriraj Mani Pokharel, Honorable Vice Chancellor of Tribhuvan University, Professor Dr. Dharmakanta Baskota, distinguished senators and guests, esteemed scholars, respected parents, dear graduates, ladies and gentlemen, very good afternoon, namaste. Nepalese is a very lovely language, and in fact I can understand a little bit to some extent, but I am sorry I cannot speak Nepalese, so I do apologize for making my presentation in English. With the kind permission of the chair, may I please speak English? Dear graduate, warm greetings to all of you. It is my immense pleasure to be a part of the 45th convocation of Tribhuvan University, which is taking place amidst the august gathering of distinguished dignitaries and renowned scholars. I feel highly honored for being here today in a high Himalayan country abounds with beautiful snow-capped mountains. On behalf of the University of Dhaka, I would like to extend my deep sense of gratitude to Honorable Vice Chancellor Professor Dr. Dharmakanta Baskota for inviting me as the chief guest of a very significant event which transcends many other events that human beings undertake. Tribhuvan University and the University of Dhaka both share a common institutional framework, reputation, and legacy in their respective countries, being the largest, oldest, and premier academic institution is always a matter of great pride and joy, which comes certainly with huge responsibilities. As the Vice Chancellor of the university, which is going to celebrate its centenary in 2021. I am fully aware of the hard work and dedication that is needed for holding such successful memorable event like convocation. Today, December 19 of 2019, may be just a Roman calendar day for many of us, but this is indeed a very special moment for you, the brightest, smartest, and promising about 10,000 students present here who have just graduated with relevant skills, knowledge, and passion are now looking for opportunities, make the world a safer and better place than yesterday. On behalf of the University of Dhaka, as well as Bangladesh, I would like to congratulate all of you on your great achievements. I would also like to acknowledge and congratulate your parents, family members, and all teachers who have guided you to complete this eventful journey. You are a citizen of a country that was the birthplace of the Siddhartha Gautama, the Lord Buddha. This country has a glorious history of resilience, civilization, and transformation. The country has served you well. Now it's your turn to excel, rise, and lead for a purpose that you think is right for you and the country. Here I recall Buddha, who said, quote, "If you light a lamp for somebody, it will also brighten your path," unquote. Today, on this great occasion, I would like to take this opportunity to thank the government of Nepal and its citizens for their support and recognition of our 9-month war of independence in 1971. Nepal, being the seventh country to extend recognition of Bangladesh's sovereign rights and independence, is one of our closest partners for the socio-economic development in the region. I would also like to express my sincere gratitude to 18 Nepalese for their incredible role in our struggle for independence, whom we had the privilege to honor as the Friends of Liberation War. Historically, Nepal and Bangladesh have been successful in building a strong bilateral relationship of mutual respect, shared values, and vision. In this regard, I feel really happy to note that a large number of Nepalese students are studying in different affiliated colleges and institutes of the University of Dhaka, especially in the areas of medical sciences and engineering. I believe upon the completion of their academic programs from the University of Dhaka, they will make significant contributions to the advancement of Nepal. The recent visit of the Honorable President of Bangladesh, His Excellency Mr. Muhammad Abdul Hamid to Nepal, has added yet another building block to the burgeoning Bangladesh-Nepal relations. It will further strengthen educational as well as cultural ties between the two nations. I hope my visit to Tribhuvan University will precisely pave the ways for the collaboration and cooperation between our two pioneering universities in Bangladesh and Nepal. Dear graduate, this is the era of connectivity and mutual collaboration. We can no longer think of development and growth in isolation. We may recall Karl Marx, who said that, quote, "Society does not consist of individuals, but expresses the sum of interrelations, the relations within which these individuals stand." We are facing a number of social and economic challenges, including climate change, environmental hazards, water security, global inequality, and so forth. Every citizen of different nations should play their due roles. I hope you, with your innovative and entrepreneurial minds,
सर्वप्रथम यहाँलाई हार्दिक हार्दिक बधाई छ सर।
Thank you.
हजुरको नाम बताइदिनुहोस्।
Kishori Yadav.
आज तपाईँ विद्यावारिधि हुनुभएको छ, पिएचडी होल्डर हुनुभएको छ, कुन विषयबाट सर?
अब चिकित्साशास्त्र अध्ययन संस्थानका
फिजिक्स।
ए, यसको क्रेडिट कसले दिन चाहनुहुन्छ सर?
डिनज्यूलाई विद्यावारिधि एमसिएच र डिएम उपाधि पाउने उम्मेदवारहरूलाई बोलाउन अनुरोध गर्दछु।
यसको क्रेडिट मेरो सुपरभाइजरको जान्छ, सुपरभाइजरको जान्छ यसको क्रेडिट।
साथै
सुपरभाइजर को हुनुहुन्छ सर?
प्रोफेसर डाक्टर जीवन ज्योति नकर्मी।
उपकुलपतिज्यूलाई विद्यार्थीहरूलाई प्रमाणपत्र प्रदान गरिदिन अनुरोध गर्दछु।
सँगै छ।
सँगै हुनुहुन्छ सर, यहाँलाई पनि हार्दिक बधाई छ सर।
धन्यवाद।
सरको नाम हजुर सर?
जीवन ज्योति नकर्मी।
जीवन ज्योति नकर्मी। हजुरले उहाँहरूलाई पिएचडी गराउनु भएको छ सर,
समारोहका अध्यक्ष माननीय कुलपतिज्यू, चिकित्सा शास्त्र अध्ययन संस्थान
हजुर,
यहाँको आफ्नै स्टुडेन्ट?
अन्तर्गत विद्यावारिधि तहको एमसिएच डिएम उपाधि पाउने उम्मेदवारहरूलाई उपाधिको प्रमाणपत्र प्रदान
स्टुडेन्ट मास्टर्स पछि स्टुडेन्ट, मैले मास्टर्समा पढाएको होइन, तर पिएचडी पिएचडीको लागि सुरुवात गरेको।
पिएचडीको लागि।
गर्नुहुन श्रीमानमा निवेदन।
यहाँलाई एकदम बधाई छ सर यहाँलाई।
धन्यवाद।
हजुर, त्यसै गरी यता हुनुहुन्छ पिएचडी होल्डर यहाँ, हजुर यहाँलाई पनि हार्दिक बधाई छ।
Kartikesh Kumar Thakur, DM cardiology.
धन्यवाद।
हजुरको नाम?
कृष्णभरण नकर्मी।
Anurag Jha,
हजुरले कुन सब्जेक्टबाट गर्नुभएको छ?
म रसायनशास्त्र।
DM gastroenterology.
रसायनशास्त्रबाट। आज कस्तो महसुस गर्नुभयो आजको दिनलाई?
आज एकदम खुसी महसुस गरेँ।
Bikal Ghimire, MCH surgical gastroenterology.
जुन पिएचडी गर्नलाई मैले धेरै अगाडि नै कोसिस गरेको थिएँ, तर एउटा महिला भएको नाताले बिहे गर्नु पर्यो, सन्तान जन्माउनु पर्यो, घर बनाउनु पर्यो, हरेक सकिएपछि आज चाहिँ 60औँ वर्ष भए पनि मैले पिएचडी गर्न पाएकोमा यो खुसी चाहिँ मेरो supervisor professor doctor Amar Prasad Yadav sir, उहाँ चाहिँ अहिले चाइनामा हुनुहुन्छ, उहाँ र लगायत मलाई चाहिँ सधैँ इन्करेज गर्ने मेरो श्रीमान प्रोफेसर डाक्टर जीवन ज्योति नकर्मी सरलाई नै दिन्छु।
Prashant Veer Singh Kansakar, MCH surgical gastroenterology. Sumita Pradhan, MCH surgical gastroenterology. Bikram Prasad Gajurel, DM neurology.
यहाँको दुवैजनालाई बधाई छ। र एउटा महिलाले जस्तै सफलता हासिल गर्नको लागि पुरुष र पुरुषले सफलता हासिल गर्नको लागि महिलाको अत्यन्तै ठुलो हात रहन्छ होइन?
Mukund Prasad Kafle, DM nephrology.
आफै महिला हुनुको नाताले पनि जस्तै तपाईँ एउटा पिएचडी होल्डर हासिल गर्दै गर्दा कतिको कठिनाइ महसुस गर्नुभयो, कतिको गाह्रो हुँदो रहेछ?
Rakesh Kant, DM neurology.
कठिनाइ त आयो थुप्रै नै होइन। अब रसायनशास्त्र भएको हुनाले नेपालमा गर्दाखेरि यहाँ रसायनहरू नपाउने, अनि त्यसपछि क्यारेक्टराइजेसन गर्नलाई विदेश जानुपर्ने, विदेशमा गएर पनि गर्नुपर्ने।
Rajiv Ojha, DM neurology. Sagar Kumar Duwal Shrestha, DM nephrology.
यहीँको अध्ययनबाट पहिला विदेश जाँदाखेरि त्यहाँको अब ल्याबमा होइन आफू घुलमिल हुनलाई, आफूले चाहिँ केही कार्यहरू गर्नलाई दक्षता नपुग्ने, त्यो त्यहीँ गएर पनि सिक्नुपर्ने।
Amit Bahadur Pradhanang, MCH neurosurgery. Vinod Rajbhandari, MCH neurosurgery.
यो हुँदाखेरि यावत कुराहरू चाहिँ अप्ठ्यारो छन्। अब त्यो मात्रै नभई कम्प्युटरमा पनि, कम्प्युटरमा दक्षता हुनुपर्यो, आफै टाइपिङ गर्नु पर्यो, आफैले चाहिँ म्याथमेटिक्स इक्वेसनहरू लेख्नु पर्यो, जसले गर्दाखेरि अब यो सबै सिक्नु पर्यो।
Bhojraj Luitel, MCH urology. Dipesh Kumar Gupta, MCH urology.
सिक्नु पाउनु एउटा एकदम खुसीको हो मेरो लागि, अनि कठिनाइ त हुन्छ।
Manish Man Pradhan, MCH urology.
ल बधाई छ यहाँलाई, बाँकी दिन र बाँकी भविष्य यहाँको एकदम उज्जवल रहोस्।
धन्यवाद।
जीवन सर, अन्त्यमा के भन्नुहुन्छ सर?
Pawan Raj Chalise, MCH urology.
केही भन्न चाहनुहुन्छ उहाँहरूलाई? तपाईँले पिएचडी गराउनु भएको छ होइन,
Suman Chapagain, MCH urology.
के भन्न चाहनुहुन्छ सर?
कसो युनिभर्सिटीको लागि कि अथवा कसको लागि?
समग्रमा जस्तै उहाँहरूलाई बधाई सँगसँगै यहाँको तर्फबाट।
मेरो तर्फबाट होइन, तर कुरा के भन्दाखेरि अब अलि नमिठो कुरा छन् कि अब टियुमा अब पिएचडी गर्नलाई फेसिलिटी पुग्दैन, ठाउँ हुँदैन, घर घरमा बस्नु पऱ्यो, नेट हुँदैन, आफ्नै पैसा खर्च नेट चलाऊ, सबै सम्पूर्ण प्रायः खर्च स्टुडेन्टकै लाग्छ कि यसमा। त्यस्तो नहोस् भन्ने म चाहन्छु।
हस्, thank you sir.
हजुर, म कृपा श्रेष्ठ, हाल चाहिँ म अधिवक्ताको रूपमा कार्यरत छु।
प्राध्यापक डाक्टर कृष्णराज तिवारी, प्राध्यापक डाक्टर रामप्रसाद खतिवडा, प्राध्यापक डाक्टर केशवराज अधिकारी, प्राध्यापक रामचन्द्र सापकोटा, प्राध्यापक डाक्टर शिवलाल भूषाल, प्राध्यापक डाक्टर दिल्लीराज शर्मा, प्राध्यापक डाक्टर कृष्ण प्रसाद गौतम, प्राध्यापक डाक्टर विजय सिंह सीतापति, प्राध्यापक डाक्टर रामेश्वर अधिकारी, डाक्टर Mrigendra Bahadur Karki, doctor Surendra Giri, doctor Arun Kumar Thakur, doctor Ramsharan Pathak, प्राध्यापक डाक्टर विनिल अर्याल, प्राध्यापक डाक्टर रामकृष्ण तिवारी, प्राध्यापक
मैले चाहिँ लोकराज ज्ञवाली स्वर्ण पदक प्राप्त गरेको छु कानुनको स्नातक तहमा। र यो मेरो दोस्रो पटक हो। दोस्रो पटकमा दीक्षान्त समारोह चाहिँ अटेन्ड गरिरहेको छु। धेरै राम्रो लागिरहेको छ र यो अनर पाउँदाखेरि चाहिँ म एकदमै आफूलाई चाहिँ एकदमै गौरवान्वित महसुस गर्दछु र यो पदकको म निष्ठा र प्रतिष्ठा राख्नेछु भन्ने म प्रतिबद्धता जाहेर गर्दछु।
नमस्कार, म चन्द्रकला लिम्बू। म चाहिँ एजुकेसनको इपिएम अन्तर्गत मास्टर डिग्रीमा दीक्षित भएको छु। आजको एक्सपिरियन्स चाहिँ एकदमै खुसी, सबै साथीहरूसँग भेटघाट भएर रमाइलो भयो।
हजुर नमस्कार, म नारायण बहादुर कार्की, थाहा नगरपालिका 8, म कनपुरबाट आएको। यो त्रिभुवन विश्वविद्यालयको 45औं दिक्षान्त समारोहमा आफू शिक्षाशास्त्रमा स्नातकोत्तर उपाधिद्वारा विभूषित भएकोमा आफू हर्षित छु र धेरै साथीहरू यो 77 जिल्लाका साथीहरूसँग परिचय भएको छ। अनि यो त्रिभुवन विश्वविद्यालयबाट आज दीक्षित हुने यो ब्याचलरदेखि विद्यावारिधिसम्म दीक्षित हुने सम्पूर्ण साथीहरूसँग परिचय भएको छ। अब त्रिभुवन विश्वविद्यालयका सहकुलपति माननीय शिक्षा मन्त्रीज्यूले एउटा यो विश्वविद्यालयको उत्पादनप्रति आफूले राखेको विश्वासप्रति हामी हर्षित छौँ र आफ्नो कर्तव्य पुरा गर्न पनि तयार छौँ। आज साह्रै खुसी लागेको छ।
नमस्ते, म डाक्टर पवन राज चालिसे। म त्रिभुवन विश्वविद्यालय इन्स्टिच्युट अफ मेडिसिनबाट एमसिएच युरोलोजीमा डिग्री प्राप्त गरी आज दीक्षान्त हुन पाएकोमा म साह्रै खुसी छु। हामी सम्पूर्ण विद्यार्थीहरूले हामीले सिकेको सिप ज्ञानहरूलाई चाहिँ आफ्नो बिरामीको सेवामा लगाइरहनलाई यसले ठुलो हामीलाई महत्त्व सहयोग गर्ने छ र यसले हामीलाई ठुलो हौसला र प्रेरणा पनि दिएको छ।
म कुनसाङ लामा, लमा पिएचडी हो, डाक्टर इन ल। र चाहिँ अब अनुभवको हिसाबले भन्दाखेरि अब यो एजुकेसन भन्ने कुरा चाहिँ कन्टिन्यू पढ्दै जानुपर्छ, एक दिन चाहिँ यो पनि प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले अनुभूति गरेँ। अब पिएचडी गर्दाखेरि पक्कै पनि अलिकति दुःख त हुन्छ नै कुनै एउटा विषयमा चाहिँ, त्यसमा पनि कानुन विषयमा पिएचडी गर्नु त्यति सहज पक्कै पनि छैन, जटिलै छ। तर अब गर्दाखेरि सकिन्छ भन्ने कुरा चाहिँ यो स्थापित भएको छ। आज म चाहिँ सुखानुभूति अनुभूति गरेको छु, गर्वको अनुभूति गरेको छु। धन्यवाद।
नमस्कार, धन्यवाद। म Sweety Pradhan, Masters in English from Sindhuli Fosetar campus. So during the journey of my pursuit of higher studies in English, I had hoped to become a better and good English teacher. And this day was a dream come true for me that I completed my master's degree in first division and I took part in this 45th convocation day of TU. So the whole experience was quite awesome. In my own hometown, Sindhuli, I could complete my higher education and was able to be an English teacher. I am secondary English level teacher in Sindhuli itself, so thank you.
Sir, मेरो नाम सम्झना गोदार। म यो किर्तिपुरबाट एमएड अहिले स्नातकोत्तर गरेको खुसी लागेको छ। आज 45औं दिक्षान्त समारोहमा भाग लिन आएको छु। अब भविष्यमा अब आफ्नो प्लानिङ अगाडि बढाउँदै जानेछु र शिक्षालाई यसलाई निरन्तरता दिनेछु र हाम्रो यसलाई चाहिँ धेरै खुसी लागेको छ सर।
नमस्कार, मेरो नाम थम्मन सिंह गौतम।
धन्यवाद दिन चाहन्छु।
मैले 2073 सालको पृथ्वीनारायण क्याम्पस पोखराबाट राजनीतिशास्त्र विषयमा सर्वप्रथम भए बापत दुईवटा पदकहरू प्राप्त गरेको छु।
यो दीक्षान्त समारोहलाई व्यवस्थित गर्ने उपकुलपति र रेक्टर, रजिस्ट्रार सबै यसमा लाग्नुभएका सबै महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु।
ललित चन्द पदक र बडाकाजी मरिचमान सिंह पदक प्राप्त गरेको छु।
आज उपाधि पाएका सबै विद्यार्थीहरूले आफ्नो सच्चरित्र र कर्तव्यपरायणता कायम राखी देशमा सुयोग्य नागरिकको स्थान प्राप्त गर्न सक्नुहुनेछ भन्ने मैले कामना गरेको छु।
यसको लागि सम्पूर्ण शिक्षक साथीहरू, परिवार, मलाई सपोर्ट गर्ने सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म नेपाल सरकारको लेखा अधिकृत पनि हो।
एउटा युग परिवर्तन गरेर अर्को युगतर्फ हामी अगाडि बढेका छौँ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार स्याङ्जामा हाल म कार्यरत छु।
72 सालको हाम्रो संविधान, तीन तहका सरकार र शिक्षालाई।
म पूजा बस्नेत 45औं दीक्षान्त समारोहमा म उपस्थित भएको छु। यसमा म माइक्रोबायोलोजी, ब्याचलर माइक्रोबायोलोजीमा दीक्षान्त के भन्नु स्नातकोत्तर पास गरेर म यहाँ सहभागी भएको छु।
आजको यो 45औं दीक्षान्त समारोहमा उपस्थित हुन पाउँदा मलाई एकदम खुसी लागेको छ। मेरो नाम पूर्णता कार्की, म कोटेश्वर मल्टिपल क्याम्पसबाट एमबिएस सकेर अहिले बसिरहेको छु हैन। अनि मैले 2073 मा पास आउट भएको हो, म मास्टर कम्प्लिट भएको हो। अनि आज यो दीक्षान्त समारोहमा उपस्थित हुन पाउँदा चाहिँ मलाई एकदमै खुसी लागेको छ, किनभने आफूले मेहनत गरे अनुसारको फल पाउँदाखेरि को चाहिँ खुसी हुँदैन होला र हैन। त्यसको लागि चाहिँ म सम्पूर्ण यहाँको टियुको टिमहरूलाई धन्यवाद दिन चाहन्छु हैन। यस्तो समारोहहरू ल्याएर स्टुडेन्टहरूमा केही हौसलाहरू प्रदान गरिदिनु भएको छ, त्यसको लागि म सम्पूर्ण हाम्रो यो त्रिभुवन विश्वविद्यालयलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
म सञ्जय राई, मोरङ जिल्ला लेटाङ नगरपालिकाबाट म यहाँनिर भाग लिन आएको आज दीक्षान्त समारोहमा। मलाई जस आजको कार्यक्रम एकदम राम्रो, भव्य सभ्य, सबैजनाले सबै दीक्षित हुनुहुनेहरू सबैजनालाई धेरै धेरै शुभकामना। साथै म पनि यहाँनिर भाग लिन पाएको छु, यसमा म आफूलाई पनि राम्रो खुसी लागिरहेको छ।
मेरो नाम चाहिँ सरस्वती अधिकारी हो। मैले चाहिँ मास्टर डिग्री इन बायोटेक्नोलोजी यहाँ प्रोग्राममा आउँदा रमाइलो फिल भयो। मेरो त बाबा मम्मीहरू पनि आउनु भएको छ। अब मास्टर डिग्री पास भयो, अब जबको टेन्सन भएको छ। अब चाहिँ खासमा योजना भने चाहिँ अब हामी त रिसर्चपट्टि नै जाने हो। अब रिसर्च मेन त प्रपोजलहरू पेस गरेर अब त्यसमा रिलेटेड कामहरू चाहिँ गर्नेछौँ। अब त्यस्तै छ, अनि भएन भने बाहिर जाने।
मेरो नाम चाहिँ जया हो। मैले चाहिँ मास्टर्स केमिस्ट्रीमा गरेको त्रिचन्द्रबाट। अब फर्दर भनेको चाहिँ पिएचडीको लागि ट्राई गरिरहेको छु। अब जब चाहिँ त्यस्तै हो, जब चाहिँ अहिले तत्कालै पाइरहेको छैन, नेपालमा त्यस्तै छ। अब यहीँ जब भएर कुनै राम्रो फिल्ड भयो भने त नेपालमै बसिन्छ, भएन भने त अब फर्दर एब्रोडै ट्राई गर्ने होला।
नमस्कार, म खिरबहादुर पौडेल धनकुटाबाट महेन्द्ररत्न ताचल क्याम्पसबाट नेपाली विषयमा चाहिँ मैले स्नातकोत्तर गरिसकेपछि आज दीक्षान्त समारोहमा भाग लिन आएको, अत्यन्तै उत्साहित भएर म आएको थिएँ। र यहाँ हजारौँको सङ्ख्यामा हाम्रा विद्यार्थी साथीहरू जो अहिले भर्खरै स्नातकोत्तर सकेर आउनुभएका सबै साथीहरू उत्साहित थियौँ। यही बिचमा चाहिँ हामी अरू साथीहरूले के के गर्नुभएको छ थाहा छैन, तर हामी शिक्षाशास्त्र संकाय अन्तर्गतको चाहिँ यो जुन सर्टिफिकेट मैले पाएँ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, म नेपालीको विद्यार्थी हुँ। म नेपालीको विद्यार्थी आउने क्रममा चाहिँ जनसङ्ख्या अध्ययन भनेर आयो र मैले म जस्तै सयौँ विद्यार्थी साथीहरूलाई सोधिराखेको छु। उहाँहरूले भन्नुहुन्छ नेपालीको जनसङ्ख्याको आएको छ, जनसङ्ख्याको अर्थशास्त्रको आएको छ, अर्थशास्त्रको अर्कोको आएको छ, अर्कोको आएको छ। धेरै साथीहरूसँग यो गुनासो रहेको र टियुले यसलाई कसरी सम्बोधन गर्छ भन्ने कुरामा यो कुरा चाहिँ म यो सम्बन्धित निकायसम्म पुग्नको लागि आग्रह गर्दछु। जहाँनिर एउटा विषय पढेर आएको छ, स्नातकोत्तर एउटा विषयमा गरेको छ, सर्टिफिकेट आउँदा अर्कै विषयको आएको छ। प्रश्न रूपमा यहाँ देख्न सक्नुहुन्छ, म नेपालीको विद्यार्थी हुँ, म नेपालीको विद्यार्थी आउने बेलामा चाहिँ जनसङ्ख्या अध्ययन भनेर आयो। खिरबहादुर पौडेल विक्रम सम्वत 2074 को जनसङ्ख्या अध्ययन विषयको शिक्षाशास्त्राचार्य परीक्षा द्वितीय श्रेणीमा उत्तीर्ण भई स्नातकोत्तर उपाधिका निमित्त योग्य ठहरिएकोले निजलाई यस उपाधिद्वारा विभूषित गरिएको छ भनिएको छ। विद्यार्थी म नेपालीको, नेपाली पढेर नेपालीबाटै मास्टर गरेको मान्छे म, मेरो लागि सर्टिफिकेट आयो जनसङ्ख्या अध्ययन भनेर। र म जस्तै सबै साथीहरू यहाँ धेरै हुनुहुन्छ, शिक्षाशास्त्र निकाय अन्तर्गत चाहिँ यो स्नातकोत्तर आज जो उपाधि लिँदै हुनुहुन्छ, अधिकांश साथीहरूको चाहिँ एउटा सब्जेक्ट पढेको अर्को सब्जेक्टको आएको हुनाले यो सम्बन्धित निकायको ध्यान जाओस् भन्न चाहन्छु।
हजुर, मेरो नाम चाहिँ दीपक पौडेल। म advance college of engineering and म्यानेजमेन्टबाट इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातक पास। तिमी चाहिँ?
म चाहिँ हरिनारायण चौधरी, इलेक्ट्रिकल इन्जिनियर चाहिँ एडभान्स कलेजबाट सँगै पासआउट भएको।
आजको एक्सपिरियन्स बताउनु पर्दाखेरि त अब यसो हेर्दाखेरि यहाँ अलिक देखे अनुसार मलाई चाहिँ अलिकति अस्तव्यस्तै नै लाग्यो यो दीक्षान्त समारोह चाहिँ। जुन तुलनात्मक रूपमा होइन, अब हामीले जुन सोचिन्छ हुन त धेरै भएर नि होला यस्तो भएको देखिएको होइन। अब म्यानेजमेन्ट पनि अब 15-20 हजार विद्यार्थीलाई गर्न गाह्रै हुन्छ, त्यही पनि तुलनात्मक हेर्दाखेरि अलिकति अस्तव्यस्तै हो कि जस्तो पनि लाग्यो मलाई।
नमस्कार, मेरो नाम नबिना नेपाल, घर झापा। म चाहिँ त्रिभुवन विश्वविद्यालयबाट 45औं दिक्षान्त समारोहमा चाहिँ दीक्षित हुन पाउँदाखेरि चाहिँ एकदम धेरै खुसी लागेको छ। र अब यहाँ दीक्षित हुने अन्य विद्यार्थीहरूको पनि अब सबैको पहुँच पुग्न पाइदिएको भए अझै राम्रो हुन्थ्यो। गाउँ गाउँ बस्तीतिर सबैमा यसरी सहभागी हुने पहुँच पुगेको छैन होइन, सहभागी हुने पहुँच पुगेको छैन। र अब अभिभावकहरूले चाहिँ आफ्नो छोराछोरीहरूलाई चाहिँ अब उयो पढाउनु भएको आफ्नो मेहनतको चाहिँ फल आज जे होस् हामीले प्राप्त गरेको छौँ। र एकमा त अब आफू महिला भएर पनि होइन उच्च शिक्षा हासिल गरेकोमा एकदम गौरव लागेको छ। अब आगामी दिनमा पनि अन्य दिदीबहिनीहरूले पनि यसरी नै सहभागी हुने अवसर पाउनुहुन्छ भन्ने अपेक्षा गर्दछु।
मेरो नाम युगला नेउपाने हो। मैले चाहिँ त्रिभुवन विश्वविद्यालयबाट मास्टर सकेको हो। आज यस 45औं दीक्षान्त समारोहमा सरिक हुन पाउँदाखेरि ज्यादै खुसी लागेको छ। विद्यार्थीहरूले 2-3 वर्ष लाएर पढेर आफूले उन्नति गरेको कुराहरूलाई एउटा विश्वविद्यालयले दीक्षित गर्दाखेरि हरेक विद्यार्थीहरूको मनमा सिर्जना, पढाइप्रति उत्प्रेरणा जाग्दछ। यस्तो दीक्षान्त समारोहहरू सबै युनिभर्सिटीहरूले गर्दै गर्दा आउने विद्यार्थीहरूलाई अझै पनि पढाइप्रति हौसला मिल्दछ भन्ने म व्यक्त गर्दछु।
नमस्ते, म चाहिँ कृष्णा चौलागाई।
म चाहिँ यो 45औं त्रिवीको 45औं दीक्षान्त समारोहबाट दीक्षित भएको एउटा प्राज्ञिक व्यक्तित्व भनौँ। अबको चरणमा चाहिँ मलाई त्रिवीले प्राज्ञिक व्यक्तित्व भनेर एउटा ट्याग लगाइदिएको छ। जब म यो त्रिवीको दीक्षान्त समारोहमा आएँ त्यतिखेर मैले महसुस गरेको कुरा चाहिँ यहाँको व्यवस्थापन पाटो चाहिँ अलिकति कमजोर हो कि भन्ने महसुस गरेँ।
हेलो नमस्ते, मेरो नाम अस्मि थापा मगर। म चाहिँ ओरिजिनली बागलुङबाट। आज यो त्रिभुवन युनिभर्सिटीले आयोजना गरेको 45औं दीक्षान्त समारोहमा सहभागी हुन पाउँदा साह्रै खुसी लागेको छ। आज 10,000 जना विद्यार्थीहरू दीक्षित हुनुभएको छ र मैले चाहिँ त्रिभुवन विश्वविद्यालयबाट शिक्षा संकायतर्फ अनि अङ्ग्रेजी विषयबाट मास्टर डिग्री गरेको छु। यो मलाई लाग्छ जिन्दगीको सबभन्दा ठुलो अपर्च्युनिटी एचिभमेन्ट हो। एकदमै खुसी लागेको छ।
नमस्ते सबैजनालाई, मेरो नाम मन्छा गर्तोला, म अर्थशास्त्र केन्द्रीय विभागबाट अनि हामी सबैजना आज अर्थशास्त्र केन्द्रीय विभागबाट दीक्षित भएका छौँ। अनि
मेरो नाम उषा पाण्डे।
मेरो नाम किरण श्रेष्ठ।
नमस्ते, मेरो नाम बालकुमारी सुवेदी।
सेवारो म द्वारिका थेवे।
नमस्कार, म प्रमिला भट्टराई।
एकदम रमाइलो भयो,
हामी एकदमै एक्साइटेड भएका छौँ आज दीक्षित भएर।
एकदमै खुसीको माहौल हो आज हाम्रो लागि।
फोटोहरू खिच्यो,
इन्टरभ्यू भयो।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।